यो चाहिँ अर्को साइडमा नि पिच हुँदैछ है।
नमस्कार, आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। यो बुटोल र पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्ड विस्तार भइरहेको पछिल्लो अवस्था। अहिले यहाँ बुटोलतर्फ बाँकी रहेको ठाउँमा पिच निर्माण भइरहेको छ। आज म पछिल्लो अवस्था देखाउँदैछु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 114 किलोमिटर बुटोल नारायणगढ सडक खण्ड विस्तार हुन लागेको 7 वर्ष भइसकेको छ। यो सडक विस्तार पूर्व पश्चिम गरी दुई भागमा विभाजन गरी निर्माण भइरहेको सडक मध्ये दाउने खण्ड बाहेक अरू खण्डमा करिब पिच निर्माणको अन्तिम चरणमा पुगेको छ। अहिले यो यहाँ बन्दै गरेको पिच बाँकी रहेको अर्को सडकमा थप पिच बन्दै गरेको दृश्य हो। यो सडक 4 लेनको विस्तार भइरहेको छ। यो सहरी क्षेत्र भएकोले यहाँ सर्भिस लेन सहित 6 लेनको सडक बुटोलमा निर्माण भइरहेको देख्न सकिन्छ। आज भने म बुटोल स्थित निर्माण भइरहेको पछिल्लो थप पिचको अवस्था देखाउँदैछु।
यहाँ चाहिँ बुटोल साइडतिर पिच हुँदैछ अहिले। ल बुटोलको यो चाहिँ अर्को साइडमा नि पिच हुँदैछ है। यता चाहिँ पिच हुँदै रहेछ। ल यो चाहिँ बुटोल हो। बुटोलतिर चाहिँ यहाँ पिच हुँदैछ। हेर्नुहोस् यो पिच। यो बुटोलको बाँकी भागमा अब पिच हुँदैछ। यहाँ पनि अब पिच सकिँदैछ। यो साइडमा पिच बनिसकेको छ र यो साइडमा अब यसरी बन्दैछ। अहिले यो बुटोलतर्फको पिच बन्दै गरेको दृश्य हो। यहाँ चाहिँ तल भागमा चाहिँ यसरी पिच गरिँदैछ र यो चाहिँ माथिल्लो दुई लेयरको बन्ने भयो। यहाँ पिच चाहिँ एउटा चाहिँ तल बन्ने भयो, एउटा चाहिँ तल बन्ने भयो, एउटा चाहिँ माथि बन्ने भयो। यसरी चाहिँ बुटोलको यो साइडमा अहिले यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। जुन चाहिँ बुटोल चाहिँ यो तपाईँले दृश्य देखिराख्नु भएको छ। अब यता म पुल कटेर आएँ। मेसिन यस्तो, यो पनि निर्माण सामग्रीकै मेसिन हुनुपर्छ। बाँकी भागहरूमा अहिले भने पिच बनाउने काम भइरहेको छ।
यो चाहिँ यता जङ्गलतर्फको भाग हो यो।
आज भने म बुटवलमा थप पिच निर्माण भइरहेको अवस्था देखाएँ। भिडियोलाई हेर्नुभयो तपाईँलाई धन्यवाद। अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।